गाइज, सैलुङ जानको लागि मुडेदेखि देउराली बाखोर अर्थात् 8 किलोमिटर जति चाहिँ यस्तै पिच बाटो रहेको छ र त्यो 8 किलोमिटर सकिएपछि चाहिँ अप्ठ्यारो बाटोहरू सुरु हुन्छ। यो पिच बाटोमा चाहिँ अर्थात् मैले भन्नुपर्दाखेरि मुडे बजारदेखि देउराली बाखोरसम्मको बाटो चाहिँ कतै कतै बिग्रेको छ, नत्र भने धेरथोर अहिले धेरै राम्रो भइसकेको छ है त गाइज। गाइज, अब चाहिँ हामी पिच बाटो छोडेर पनि देउराली बाखोर अर्थात् त्यहाँसम्म रहेको पिच बाटो छोडेर धेरै अगाडि आइसकेका छौँ र तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यहाँनिर अब अप्ठ्यारो बाटो सुरु भइसक्यो। अब कस्तो कस्तो अप्ठ्यारो बाटोहरू छ अथवा कस्तो बाटोहरू छ भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियोमा हेर्न सक्नुहुनेछ है त। ओ खतरा छ बाटो, खतरा छ आम्मै। बाटो चाहिँ डेन्जर छ हौ, डेन्जर छ। बर्खामा सैलुङ जानलाई बाटो चाहिँ डेन्जर रहेछ।
अनि बिहाको आयो त नि। ए लग्यो परे के कम्ती आँटीले अगाडि यतैबाट आउँछ होला भनेर तर त्यहीँबाट खुइ खुट्टै लग्यो अनि।
गयो परेन गाइज। ल है गाइज, अब हामी चाहिँ सैलुङ जान लागेको। सैलुङ जाने बाटो अलि अप्ठ्यारै छ। अप्ठ्यारो बाटोमा यत्रो अब बस पनि अगाडि अगाडि हिँड्दैछ है। बस त जाम भयो, बाइक नै जाम भयो है। बाटो अप्ठ्यारो छ हौ गाइज, अप्ठ्यारो छ सैलुङ जाने बाटो। सैलुङ जाने बाटो यहाँनिर अगाडि बस फसेको छ बाटोमा, त्यही भएर यहाँ सबै जाम भएर बसिरहेछ। म तपाईँहरूलाई देखाउनेछु यहाँ। ए अगाडिदेखि नै पो जाम रहेछ त। ल ल हेर, ए बाटो त ल ल बिच बाटोमा यहाँ बस फसेको।
निस्क्यो भने के गर्नु, माथि गएर त्यहीँ चढ्ने नि।
ल सैलुङ जाने बाटो बोलेर पो जान्छु क्या है। ए सोला यार, गाडी सोला फेरि। अलिअलि ओभरटेक राख्नुपर्छ पछाडि। फोर छैन क्या यो गाडीको। गयो गयो गयो, ल गयो यार। यो गयो, यो फस्यो। अब हाम्रो त फेरि निस्किने चान्सै छैन।
यो सानो गाडी चाहिँ कसको? यो पनि ल फेरि नि।
ओ सानो गाडी आउनु पर्यो अगाडि।
अनि एउटाले दुईटा गाडी कसरी चलाउँछ?
त्यसो गाडी खै तपाईँको?
मैले एउटा देखाएर आएको।
हो ए ल ल ल ल ल ल ल बाटो खतम छ। सैलुङ जात्रा जान लागेको बाटो चाहिँ खतम चाहिँ गाडी यसरी फसिरहेछ। ओ टायर फड्काल, निस्क्यो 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 निस्क्यो।
आयो गाडी आयो, गाडी आयो। लग्यो लग्यो, पनि लग्यो लग्यो। यो पनि चढायो यार गाडीको त। यताबाट होला, यताबाट। एकछिन एकछिन, पछाडि मान्छे एकछिन एकछिन। आउनु, ठेलो न, ठेलो ठेलो। त्यो पछाडिको मान्छे चाहिँ झार हुने नि यार। अच्छा, त्यो मान्छे चाहिँ ओह्रालेर दुईमा दौडेर आउनु पर्ने छ है गुरु। ठिकै छ, मान्छे चाहिँ ओर्लिनु पर्छ है सबैजना। एकछिन है, पछाडिको बाइक गएर एकछिन। ओके है, पिकअप पुग्छ। पारो ल्याउनु, यो पारो ल्याउनु। यसको त खै पिकअपै छैन जतिको छ।
अलि माथिसम्म जानु,
आउनु न, यताबाट आउनु, यताबाट।
माथिसम्म जानु सक्दैन, अलि माथिसम्म जानु। हामी हिँड्ने कि हिँड्ने?
हामी हिँड्ने। आयो। अब हामी पनि हाम्रो गाडी चढ्न हिँड्यौँ। अब ठिक छ नि? बाइकमा आउनुभयो तपाईँहरू त? अलि अगाडि जाओस्, पछाडि गाडी आएर फेरि। हेट बिजोग। म त मजाले मर्निङ वाक पो गरेर बसेको त।
सम्राट झन् रुको बाबा हरायो भनेर।
चढ चढ। बहिनीले पनि कन्ट्याक्ट लोकेसन अलिकति अगाडि लगाएर ब्याग ल्यायो भने नि थियो
बाँकी के
मिस्त्री आएको रहेछ।
आउनुपर्छ भने के।
ए मैले के मिस्त्री सिक्का बोकेर ल्याएँ।
ढुङ्गे बजार आइपुग्यो है त, देउराली ढुङ्गे, सैलुङ ढुङ्गे। अब ट्याक्क अब यहाँबाट चाहिँ धेरै छैन अब सैलुङ पुग्नलाई।
लिएर हिँडेर गएन म, हामी आएन, उताबाट गाडीमा गयो।
किन आएन एकचोटि?
लिएर आएन, आयो नि। उहिले आएको त्यो त बाटो यस्तो बाटो थिएन, जङ्गलै जङ्गल थियो। के होइन हो नि, होइन त्यो केटीहरू। ए अब केटीहरू
अब चाहिँ
यो त उता भर्खर
कालो पानी होइन त,
काला पानी।
ल कालो पानी आइपुग्यो है गाई। हामी चाहिँ अब कालो पानी आइपुग्यौँ। अब गाडी यहाँभन्दा अगाडि जाँदैन।
यसलाई के पनि भन्दो रहेछ,
अब हामी यहाँबाट चाहिँ हामी सैलुङ डाँडासम्म करिब आधी घन्टादेखि एक घन्टासम्म हिँड्नुपर्ने हुन्छ यहाँबाट।
के पनि भन्छ भाइ काला पानी, अनि के भन्दो रहेछ?
र कालो पानी भन्ने ठाउँ यो।
हेर्नु बाइक पनि किरा सरी आमामामामामा गरेर हेर्नु गाडीलाई किरा।
आमामामा, हामी 3 वर्ष अगाडि आएको भन्दा धेरै चेन्ज भएछ है।
अनि हामी हुँदा त थिएन छाप्रो।
ल गाइस, फाइनल्ली अब हामी त्यो सैलुङ यो कालो पानी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँसम्म बाटो चाहिँ अब ट्याक्कै यहीँसम्म हो। अब यहाँबाट अगाडि चाहिँ यस्तो यो बाटो अप्ठ्यारै छ। अब यता उता अगाडि पनि धेरै धेरै छैन बाटो, अब धेरै अगाडि जान सक्ने बाटो त छैन। अब सबै मान्छे यहीँनिर ओर्लेको छ। अब गाडीहरू सबै अब यहीँ देख्न सकिन्छ। अब सबैजना यहीँसम्म हो। अब यहाँबाट चाहिँ करिब करिब अब आधी घन्टा एक घन्टा जति चाहिँ यहाँबाट माथि अब हिँडेर जानुपर्ने हुन्छ यहाँबाट। ल गाई चाहिँ अब माथिको भिडियो देखाउने छु है त। अब हाम्रो गाडी चाहिँ यहीँसम्म हो। अब यहाँबाट चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। त्यो आउँदै आउँदैन त्यो। ल सबैजना सैलुङ जात्रा हेर्न जान लाग्यो गाइज। ल आराम हुनुहुन्छ? सर गुड मर्निङ, आराम हुनुहुन्छ? ल गाइज, अब चाहिँ हामी ट्याक्कै यो कालो पानीको यो ग्रेट वालनिर आइपुगेका छौँ है। हामी चाहिँ यहीँबाट ग्रेट वाल सुरु हुन्छ। म तपाईँहरूलाई अर्को ल ए ग्रेट वाल यहीँबाट सुरु भयो। आज चाहिँ हामी Great wall, mini great wall चढेर सैलुङ जान्छौँ।
Mini great wall.
ल मिनी ग्रेट वाल सुरु है।
ए हजुर, अगाडि जानुभयो ननिकाल्नु भनेर पछाडि बस्नु
ए पछाडि घुमाइदिइसकेँ मैले।
पछाडि रे दाइ, पछाडि रे।
ल हामी ग्रेट वाल चढिसक्यो है, mini great wall, Sailung mini great wall. यो चाहिँ चाइनाको ग्रेट वालको नाति रे भने होइन,
नाति
चाइनाको ग्रेट वालको नाति मिनी ग्रेट वाल हामी चढिरहेको छौँ। ल मिनी ग्रेट वाल चढेर हिँड्नलाई हामीलाई धेरै सजिलो भएको छ पहिलाभन्दा,
जतिलाई होला त्यो लास्टमा चाहिँ।
गजब छ नि। सरारा हेर यो त। ल सैलुङ गाउँपालिकाले यतिको सम्म चाहिँ गरे हो। हाम्रो बागमती प्रदेश अन्तर्गत पर्ने सैलुङ गाउँपालिका, सैलुङ भन्छ कि सैलुङश्वर भन्छ है?
सैलुङ
सैलुङ मात्रै हो है। सैलुङ गाउँपालिकामा यतिकोसम्म राम्रो ग्रेट वाल बनाएको छ। यही ग्रेट वालकै कारण लाखौँ पर्यटकहरूको चाहिँ भिड बढ्ने गरेको छ यहाँ।
यही हेर्नको लागि नि है।
यही हेर्नको लागि पनि आज म तपाईँहरूलाई पनि अहिले तपाईँहरूलाई यही भिडियो पनि देखाइरहेको छु। हेलो गाइज, जय सम्राट, जय जतन, हेलो भाइ एकटा
आज सिटी टक टक।
बाबा ड्रोन चाहिँ त्यहाँबाट चलाउँदैछ।
ल उहाँहरू चाहिँ यहाँबाट ड्रोन उडाउँदै हुनुहुन्छ। ड्रोन उडाएर यता सैलुङ मिनी ग्रेट वालको भिडियो बनाउँदै हुनुहुन्छ है। ल ड्रोन त्यहाँ अगाडि पुगेछ। अनि हामी चाहिँ यहाँ ट्याक्कै अब उकालो लगभग तलबाट आउँदाखेरि उकालो लगभग सक्यो। उकालो सकेर यहाँनिर अब हामी एकछिन रेस्ट गरेर बसिरहेको छौँ यहाँ सैलुङ मिनी ग्रेट वाल। ल जाउँ जाउँ, ल जाउँ ल जाउँ बाबु, नदौडे, कुकुरसँग तर्सेर भाग्नु जाने फेरि। ल बल्ल ल ल ग्रेट वाल उकालो सक्यो है त। अब ग्रेट वालको उकालो सक्यो। अब त हाम्रो मिनी ग्रेट वाल पनि सकेको छ है।
सकियो सकिएछ।
मिनी ग्रेट वाल सकेर हामी अब चाहिँ 100 मिटर जति मिनी ग्रेट वाल थोरै मात्रै रहेछ।
यसमा नि पछि बन्ने भएको छ।
अब बिस्तारै बन्ला, फेरि बन्ला चाहिँ पुरै बन्छ।
यो पुरै बन्छ।
अब हामी चाहिँ अब धेरै छैन, अब थोरै मात्रै, अब थोरै हिँडेपछि अब सैलुङ डाँडा अब हामी पुगिहाल्छौँ है त। तपाईँहरूको समितिको नाम चाहिँ के हो है?
सैलुङ संरक्षण विकास संस्था भन्ने छ।
सैलुङ संरक्षण विकास संस्था समिति। कति लाखमा बनाउनु भयो यो चाहिँ?
यो तपाईँको लगभग 18 लाख जति पैसा थियो, धेरै वर्ष पहिले बनाएको हो।
ए यो चाहिँ
यो ग्रेड वाल चाहिँ पछाडि भयो।
हजुर
ग्रेड वाल चाहिँ किनभने ग्रेड वालको चाहिँ तपाईँको चाहिँ मलाई एकिन हिसाब चाहिँ छैन।
हजुर
किन एकिन हिसाब छैन भने ग्रेड वाल भनेको पालिकाले गरिदिनु भयो होइन।
ए हजुर
त्यति बेला एकिन हिसाब मलाई चाहिँ थाहा छैन। तर छ यहाँ सैलुङमा तपाईँको चाहिँ
खै 5 करोड कि 6 करोड भन्ने सुनेको थियो सुन्न चाहिँ।
त्यस्तो चाहिँ के हो मलाई पनि थाहा भएन ठ्याक्कै होइन।
हजुर तपाईँ जे भने बन्न चाहिँ बनाएको छ है।
बन्न चाहिँ बनेको छ हेर्नुहोस्।
खुसीको कुरा त्यही हो है।
तपाईँको मैले के पर्छ अब दाजुभाइ अथवा के पर्छ नातोले हामी तामाङ हो जस्तो देखिन्छ मैले होइन।
जति भयो नि ग्रेड वाल बनाएको छ। हजुर हो, म रुम्बा,
मामाहरू पर्नु हुँदो रहेछ।
तपाईँ चाहिँ योन्जन मोक्तान।
म मोक्तान,
ए घर चाहिँ कहाँ हजुरको?
मेरो घर यहीँ तल हो, यो बजारभन्दा अलिक तल पर्छ।
ए हजुर तपाईँ देखिराखेको मान्छे हो कि?
तल बजारमै छ मेरो घर, अलिक तल। कहिलेकाहीँ देख्नुहुन्छ होला तपाईँले।
मेरो घर मुडे हो, त्यही भएर।
मुढे, ए मुढे भए त चिन्नुपर्ने तपाईँले मलाई देख्नुभएको होला, कहिले कहिले देख्नु होला।
हजुर हजुर ए
यो संरक्षण समितिको अध्यक्ष चाहिँ म आफै हो।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम रामकुमार मोक्तान हो।
ए
तपाईँको यसमा के छ भने हामीले हेर्दाखेरि नि मामा, हामी सैलुङको डाँडा मात्रै हेर्दैनौँ कि सैलुङको वरिपरि के के रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्न सकेको छैनौँ।
हजुर
वरिपरिमा चाहिँ मैले अवलोकन गरेर हेर्दाखेरि म एउटा तपाईँको चाहिँ भनौँ न यो पढ्दै जाँदाखेरि तामाङहरूले के चाहिँ जान्दो रहेछ र है, त्यो एउटा रेन्जर चाहिँ पढाएको थिएँ।
हजुर ए
त्यसको बेलामा मैले यहाँ अवलोकन गर्दा सैलुङको वरिपरि त हजारौँ गुफा रहेछ, डाँडा मात्र होइन कि डाँडाको त केही अर्थै छैन तपाईँको।
हजुर हो।
डाँडा त देख्यौँ सैलुङबाट, कहाँबाट डाँडा छ यहाँ भरिमा तपाईँको 50,000 भन्दा बढी गुफा रहेछ तपाईँको।
ए गुफा पनि धेरै छ है?
हेर्नुहोस् है, यसमा चाहिँ के भने हामीले अवलोकन गर्ने यस्तो सानो भिजुअल बनाउने हो भने तपाईँको चाहिँ लगभग एक हप्ता त लाग्दो रहेछ तपाईँको।
ए हजुर हजुर हो नि, लाग्छ।
यस्तै पत्रकार अथवा
एउटा राम्रो अब डकुमेन्ट्री बनाउनु पऱ्यो एउटा।
यति यति डकुमेन्ट्री चलचित्र बनाउनु भने तपाईँको यति रहेछ कि यति रहेछ कि मलाई पनि के थाहा त होइन। म हिजो यहाँ बाख्रा चराउँदै हुर्किएको मान्छे, तर यहाँ त तपाईँ के छ नि, हामी त आउँछौँ सैलुङ हेर्छौँ, सैलुङ डाँडा हेर्छौँ नि, तब हामी नजिकको नाताले मैले भन्नुपर्दा सैलुङको वरिपरि चाहिँ तपाईँ यति रहेछ कि यति छ कि यति गुफा छ, यति छ कि यति छ कि तपाईँको यो हेर्ने हो भने 1 लाख एक हप्ता तपाईँको डकुमेन्ट्रीको फिल्म बनाउनलाई खिच्ने मान्छे आयो भने मात्र त्यसलाई लाग्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर हो हजुर हजुर हो
त्यति रहेछ तपाईँको। मैले अनुभव गरेको, म रेन्जर पढेको मान्छे हो होइन, म के भन्छ सामुदायिक वनतिर पनि काम गर्छु।
हजुर
म एउटा चाहिँ रेन्जर हो, अरू पत्रकार केही होइन है म, तपाईँ केही पनि होइन।
हजुर। अहिले चाहिँ कता उता
अहिले म दोलखामै कार्यरत छु।
ए कुन ठाउँमा दोलखाको?
म यतै यही क्षेत्र हेर्छु मैले
ए हजुर
होइन। जानुहुन्छ कि यता हामी यतै जाउँ?
होइन मामा यतै जाने। हजुर
हजुर।
ल यहाँनिर चाहिँ
माथि जाने हो भने
अनि यहाँ कहाँ जानुपर्छ तपाईँ?
अब
यता महादेव थान जानुहुन्छ कि
यतातिर जानुहुन्छ भने यता हामी तल महादेव गुफा यहाँबाट तल झन्डै यहाँबाट 400-500 मिटर नै तल जानुपर्छ। 400-500 मिटर तल जाँदाखेरि चाहिँ महादेव गुफा पुग्छौँ हामी।
400-500 मिटर तल पर्छ
र हजुर अनि यता जाँदाखेरि चाहिँ सैलुङ डाँडामाथि डाँडामै पुग्न सक्छौँ यताबाट चाहिँ। अनि आज चाहिँ हामी यतातिर महादेव गुफातिर आज हामी जान्नौँ र यता हामी माथि डाँडामै लाग्छौँ हामी मुख्य डाँडामा।
मेन डाँडामा लाग्छ।
आजको मेला भनेको माथि डाँडामै हो र हामी माथि डाँडातिर नै लाग्छौँ है त गाइज।
कालिन्चोकमा डाँफे यहाँबाट उडेर कालिन्चोक जान्छ अरे, सकियो। अनि त्यो
यहाँबाट उडेर जाँदा चाहिँ कालिन्चोकभन्दा माथि पुग्छ अरे होइन मामा?
तैपनि नाउँ चाहिँ त्यस्तो छ क्या उहिलेको कुराले।
हजुर हो
मैले त्यसो भनेको मात्रै हो।
होइन मैले सुनेको कुरा
हुन चाहिँ हाइट चाहिँ कालिन्चोक छ, तर यो चाहिँ
कालिन्चोक छ, तैपनि यहाँबाट चाहिँ कालिन्चोकबाट उडेर मात्रै यहाँबाट यता आइपुग्थ्यो अरे।
अलि ओह्रालो, तैपनि नाउँ चाहिँ त्यसो भने सैलुङबाट जाँदाखेरि डाँफे ठ्याक्कै उहाँ पुग्छ।
यहीँबाट मामा डाँफे ढुङ्गा चाहिँ हो।
अनि डाँफे ढुङ्गा अरे, डाँफे ढुङ्गा महादेव हो।
यो हजुर यहाँबाट डाँफे ढुङ्गा र यहाँनिर डाँफे ढुङ्गामा हामी आइपुग्यौँ।
यहाँबाट चाहिँ डाँफे।
ल
डाँफे ढुङ्गा भन्नुको यहाँबाट उडेर
ल गाइज हामी चाहिँ अहिले सैलुङ डाँडाभन्दा मुनि डाँफे ढुङ्गामा आइपुग्यौँ। र यहाँको किंवदन्ती चाहिँ के छ भनेदेखि यहाँबाट कालिन्चोकमा डाँफे उडेर जाँदाखेरि चाहिँ कालिन्चोक डाँडाभन्दा नि अब डाँडा कटेर जान्थ्यो अरे र कालिन्चोकबाट उडेर आउँदा चाहिँ ट्याक्कै यहाँसम्म मात्रै आइपुग्थ्यो अरे। त्यही भएर कालिन्चोकभन्दा सैलुङ अग्लो छ भन्ने एउटा किंवदन्ती छ। तैपनि अहिलेको त्यो अब समुद्री सतहकोबाट चाहिँ अब त्यसै अब हेर्ने हो भने त कालिन्चोक नै अब सैलुङ डाँडाभन्दा कालिन्चोक धेरै अग्लो छ भन्दा पनि एउटा किंवदन्ती चाहिँ त्यस्तो रहेछ। र यो ठाउँको नाम चाहिँ डाँफे ढुङ्गा है त गाइस।
ए तपाईँको नि यस्तो है, उहाँदेखि चाहिँ यहाँ आएको चाहिँ हुनसक्छ, तर हामीले चाहिँ भन्छौँ फेरि हामी सैलुङ्गेवासीले चाहिँ यहाँबाट चाहिँ उडेर त्यहाँ गएको छ भन्छौँ, तर कसैको।
ल गाइस म चाहिँ तपाईँहरूलाई अब भीमसेनको तरबार भएको ठाउँ देखाउनेछु। यहाँनिर भीमसेनको तरबार भनेर बनाएर चाहिँ भीमसेनको तरबार, तर भीमसेनको तरबार चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ हेर्नै पर्छ। ए ल भीमसेनको तरबार यहाँनिर, ल यहाँनिर चाहिँ भीमसेनको तरबार है त गाइस। ल यहाँ पाथी चढाउनु भयो यतातिर। ल ल ल गाइस अब चाहिँ हामी सैलुङ डाँडा लगभग लगभग आइपुग्नै लाग्यौँ। अब फटाफट हिँड्यो भने यहाँबाट त्यही 10 देखि 15 मिनटसम्म लाग्ला। यतातिर हिँड्दै हिँड्दा अलिक थाकेको अवस्था पनि हो क्या अरे, मान्छेहरू यतातिर धेरै रेस्ट गरेर बसिरहेको छ है। मलाई त खासै त्यस्तो गाह्रो भएको छैन छान त। यहाँ आज भदौको 1 गते दिन खतरा भएको छ, राम्रो भएको छ। खतरा भने चाहिँ राम्रो है, फेरि मेरो भाषामा फेरि राम्रो भएको छ, घाम लागेको छ आज। आमा माथि डाँडामा पनि टन्नै रहेछ त मान्छे त। ल जात्रा त माथि पो रहेछ त। थाक्नु भएको? अब आइपुग्ला, अब आइपुग्ला अब।
सफल त हुन लाग्यो सैलुङ यात्रा।
गेम खेल्नु रहेछ।
ल गाइज, फाइनली अब हामी चाहिँ ठ्याक्कै सैलुङको मेला, यो सैलुङ डाँडामा आइपुग्यौँ। अब यहाँनिर मेलामा यो टन्नै ल यहाँनिर अब तीर्थालु भक्तजनहरू पनि, त्यसै गरी यहाँ जात्रा हेर्न आउनेहरू पनि अनि घुम्न आउनेहरू सबैजना टन्नै छ। यो सैलुङ डाँडैभरि चाहिँ मान्छे नै मान्छे जम्मा भएको छ आज। र हामी तलबाट हिँड्दा झन्डै हामीलाई त लाग्यो होला फोटो खिच्दै भिडियो बनाउँदै अनि यसो थकाइ मार्दै आउँदाखेरि हामीलाई चाहिँ झन्डै 2 घन्टा जति लाग्यो होला कालोपानीबाट यहाँसम्म आइपुग्नलाई। ल ल गाइज, एकदम रमाइलो ठाउँमा आइपुगेका छौँ अब। ल बल्ल बल्ल हामी रमाइलो ठाउँमा आइपुगेका छौँ। बिहानै
रमाइलो रमाइलो छौँ।
घरबाट चाहिँ हामी करिब 8 बजीतिर हिँड्यो होला बिहान। 8 बजी हिँड्दाखेरि हामी 12 बजी आइपुगेछ। भ्युटार आइपुग्ला होइन, आइपुग्ला सैलुङ भ्युटार।
भुटार आइपुग्नु लाग्यो
रमाइलो मेला छ है,
सैलुङको भ्युटार आइपुग्यो।
सैलुङ मेला आइपुग्यो होइन है।